बालेन शाहको हार र जितलाई लिएर राखे 28 किलोको खसी बोका बाजी, कागज समेत गरे। विद्यालयलाई हप्तामा 2 दिन बिदा नदिन भक्तपुर नगरपालिकाको निर्देशन। काठमाडौं महानगरमा बालेनको अग्रता राजनीतिले पाएको गहिरो संकेत। नेपाल र भारतबीच टी–ट्वान्टी क्रिकेट सिरिज हुने। काठमाडौं महानगर उपमेयरमा सुनितालाई अन्य प्रतिस्पर्धीले टक्कर दिन सकेनन्। त्रिभुवन विश्वविद्यालयले हप्ताको 6 दिन नै नियमित पठन पाठन र अन्य सेवाहरू सञ्चालन गर्ने। पूर्व राजा ज्ञानेन्द्र र परिवारका सदस्यले मतदान गरेनन्। चुनाव सकिएको भोलिपल्टै डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य 10 रुपैयाँले बढ्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल खारेज गर्न संयुक्त विद्यार्थी संगठनको माग। चुनावमा गठबन्धनले धाँधली गरेको एमालेका महासचिव शंकर पोखरेलको आरोप। आफ्नो वडामा पार्टीका उम्मेद्वारले जितेपछि खुसियाली मनाउन पुगे राजेन्द्र लिङ्गदेन। एमालेको विरोधपछि रोकियो भरतपुर महानगरको मतगणना। सिन्धुलीमा 17वटा वडाको मत परिणाम सार्वजनिक। माओवादी 9 स्थानमा विजयी। नेटोमा सदस्यताका लागि आवेदन दिने फिनल्यान्डको औपचारिक घोषणा। हस्ताक्षर नभएको मतपत्र भेटिएपछि महालक्ष्मी नगरपालिकामा तनाव। अक्षय कुमारलाई कोरोना संक्रमण, कान्स फिल्म फेस्टिभलमा सहभागी हुन नपाउने भए। उत्तर कोरियामा ज्वरोबाट 42 जनाको मृत्यु, कोभिड भएको आशंका। भरतपुरमा रेणु दाहाल र विजय सुवेदी बीच कडा प्रतिस्पर्धा। र न्युयोर्कको सुपर मार्केटमा गोली प्रहारबाट 10 जनाको हत्या लगायतका महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग बालेनको अग्रताको। राजनैतिक व्यवस्थालाई बेला बखत परीक्षण गर्ने गतिलो माध्यम हो निर्वाचन। लोकतान्त्रिक अभ्यासमा अन्य बेला दल र तिनका नेताको दबदबा हुने गरे पनि आवधिक निर्वाचनमा भने निर्णयको अधिकार जनताको मुठीमा हुन्छ। अधिकार प्रयोग गरिँदा परिवर्तन गरिहाल्ने मनस्थिति बन्दैन, तर अति भएपछि भने निर्वाचनको मत मार्फत असन्तुष्टि व्यक्त हुन्छ। अहिलेको स्थानीय निर्वाचनको मत परिणामले पनि यही संकेत गरेको हो। यो प्रश्नले आम नागरिकको मानसपटलमा डेरा जमाइरहेको छ। काठमाडौं महानगरपालिकाको मेयर पदको नतिजा बाहिरिँदै गर्दा यति बेला मुलुकभर मात्र होइन, विदेशमा बसिरहेका नेपालीमा समेत कौतूहलता बढेको छ। निर्वाचन अघिको माहौल जति रोचक थियो, प्रारम्भिक मत परिणामले त्यसलाई नयाँ उचाइमा पुर्याएको छ। 5 दल मिलेर काङ्ग्रेसबाट सिर्जना सिंहलाई उम्मेद्वार बनायो। नेकपा एमाले भने गठबन्धन पछार्ने रणनीति सहित केशव स्थापितलाई मैदानमा खटायो। सत्तापक्ष र प्रतिपक्ष बीच हुने भनिएको भिडन्तमा दलगत टेको बिना मैदानमा उत्रेका बालेन शाहले चुनौती दिनुलाई अवमूल्यन गर्न सकिँदैन। मुलुक दलगत राजनीतिमा चुल्लुम्म डुबेको सन्दर्भमा अहिलेको मत परिणामले तरंग तयाउनुलाई स्वाभाविक मान्नुपर्दछ। स्थानीय निर्वाचनमा काठमाडौँका मतदाताको रोचाइमा नयाँ अनुहार बालेन शाह पर्नुको कारण खोज्नेहरू अलमलमा रहेका छन्। अब अर्को प्रसङ्ग पूर्व राजा ज्ञानेन्द्रको। स्थानीय तह निर्वाचन अन्तर्गत मुलुकभरका 753वटै स्थानीय तहमा मतदान भएको छ। निर्वाचन आयोगका अनुसार मतदाताले उत्साहजनक रूपमा मताधिकारको प्रयोग गरेका छन्। शुक्रबार बिहानै शीर्ष नेताहरूले आफ्नो मताधिकार प्रयोग गरेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले गृह जिल्ला धनुषाबाट आफ्नो मताधिकार प्रयोग गर्नुभएको थियो। तर पूर्व राष्ट्राध्यक्ष समेत रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले भने मताधिकार प्रयोग गर्नु भएन। पूर्व राजा शाहले मात्रै नभएर परिवारका कुनै पनि सदस्यले मतदान नगरेको पूर्व राजा ज्ञानेन्द्रका स्वकीय सचिव फणिराजका पाठकले जानकारी दिनुभएको छ। सरकारले मताधिकार प्रयोग गरिबक्सेको छैन। पाठकले डिसी नेपालसँग भने मौसुफ सहित परिवारका सदस्यले मतदान गरेको मेरो जानकारीमा छैन। राजगद्दी परित्याग गरेको लामो समयसम्म पनि पूर्व राज परिवारका सदस्यले मतदान गर्ने गरेका छैनन्। अब अर्को प्रसङ्ग खसी बोका बाजीको। काठमाडौं महानगरपालिकामा स्वतन्त्र मेयरमा उम्मेद्वार बालेन शाहको अग्रता कायम रहेको छ। नेकपा एमालेका उम्मेद्वार केशव स्थापित र नेपाली कंग्रेसका उम्मेद्वार सिर्जना सिंहलाई पछाडि पार्दै बालेन अगाडि आएका हुन्। शाहले अग्रता बढाउँदै उनको चर्चा झनै चुलिएको छ। अग्रता लिएसँगै काठमाडौं महानगरमा बालेनले चुनाव जित्ने केहीको आंकलन छ भने केहीको अग्रता बढाउँदै लगे पनि चुनाव नजित्ने बताइरहेका छन्। काठमाडौँमा कसले जित्ने भन्ने विषयमा खोटाङमा भने दुई जनाले बाजी नै राखेका छन्। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 का रमेश खड्का र विजय फुयालले कागज नै गरेर बाजी राखेका छन्। बालेन शाहको महानगर प्रमुखमा जित भए रमेशले 28 केजीको खसी विजयलाई दिने भएका छन्। यदि बालेन शाह हारेमा विजयले 28 केजीको मूल्य भुक्तानी गर्ने कागज गरेका छन्। उनीहरूले अन्य व्यक्तिको रोभरमै कागज गरेका हुन्, तर यसरी बाजी राख्नु गैरकानूनी हो। लौरो चिन्हबाट स्वतन्त्र उम्मेदवारी दिएका बालेनले एमाले र काङ्ग्रेसको उम्मेद्वारलाई पछाडि पार्दै अग्रता लिएका छन्। अब 2 दिन बिदाको प्रसङ्ग। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू नगर्न भक्तपुर नगरपालिकाले मातहतका विद्यालयहरूलाई निर्देशन दिएको छ। नगरपालिकाले सूचना निकालेर शनिबार आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू नगर्न भक्तपुर नगरपालिकाले मातहतका विद्यालयहरूलाई निर्देशन दिएको हो। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरे पनि नगरपालिकाले हिजो सूचना निकालेर अर्को सूचना नआएसम्म विद्यालय बन्द नगर्न भनेको हो। शिक्षा शाखा प्रमुख कृष्ण प्रसाद कर्मचारीले अहिले भर्ना कार्यक्रम जारी रहेको र नगरपालिकामा जनप्रतिनिधि नभएकाले बिदा दिने निर्णय नगरेको बताउनुभयो। सरकारले हप्तामा 2 दिन विद्यालय समेत बन्द गर्ने निर्णय गरेपछि त्यसको चौतर्फी रूपमा विरोध भइरहेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले डिजेल र पेट्रोल र मट्टीतेलको मूल्य बढाएको हो। अब पेट्रोल 170 र डिजल 154 प्रति लिटर कायम भएको छ। शनिबार रातिदेखि लागू हुने गरी मूल्य बढाउने निर्णय गरेको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ मूल्य हिजो रातिदेखि लागू भएको छ। निगमका अनुसार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल समेतको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 10 रुपैयाँ वृद्धि गरेको हो। यो सँगै अब काठमाडौं उपत्यकामा पेट्रोलको मूल्य 170, डिजेल र मट्टीतेलको नयाँ खुद्रा बिक्री मूल्य 153 रुपैयाँ कायम गरिएको छ। निगमका अनुसार एलपी ग्यास तथा हवाई इन्धनको बिक्री मूल्य भने हाललाई यथावत राखिएको छ। त्यस्तै यता पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँका दरले मूल्य वृद्धि गरे लगत्तै सो संगठनले नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर अविलम्ब तत्काल खारेज गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेको हो। नेपाल व्हीलचेयर क्रिकेट संघको आयोजनामा नेपाल र भारतबीच टी–ट्वान्टी क्रिकेट सिरिज हुने भएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा नेपाल र भारतका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूबीच सिरिज हुने भएको हो। सिरिज आगामी जुन 10 गतेदेखि 12 सम्म आयोजना हुने व्हीलचेयर क्रिकेट संघका अध्यक्ष चुलठिम शेर्पाले जानकारी दिए। अपाङ्गता भएका व्यक्तिहरूलाई प्रेरित गर्न, अपाङ्गताको बारेमा मानिसलाई सचेतना गराउन र पर्यटन पहुँच प्रवर्धन गर्नका लागि सिरिज गर्न लागेको शेर्पाले जानकारी दिएका छन्। भारत बङ्गलादेशमा आयोजना भएको फोर नेसन्स कपको उपविजेता टोली हो। नेपाल लिग चरणबाट बाहिरिएको थियो। अब अर्को प्रसङ्ग नियमित पठन पाठनको। त्रिभुवन विश्वविद्यालयले हप्ताको 6 दिनै नियमित पठन पाठन र अन्य सेवाहरू सञ्चालन गर्ने भएको छ। नेपाल सरकारले परीक्षणका रूपमा जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन प्रत्येक शनिबार आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको सन्दर्भमा विद्यालयले हिजो सूचना जारी गरी अर्को सूचना नभएसम्मका लागि साबिक बमोजिम नै आइतबार समेत विद्यालयका सेवाहरू सञ्चालन रहने बताएको हो। त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाद्वारा जारी सूचनामा कोभिडको असरका कारणले शैक्षिक पात्रो ढिलो भएको र पठन पाठन र परीक्षाका तालिकाहरू पहिले नै निर्धारण भइसकेको तथा विश्वविद्यालयको पाठ्यक्रमको संरचना समेत 6 कार्य दिनलाई ध्यानमा राखेर निर्माण भइसकेको हुँदा नियमित रूपमा सञ्चालन गर्न आवश्यक भएको उल्लेख गरिएको छ। साथै विद्यार्थीहरूको पठन पाठन र विश्वविद्यालयबाट प्रदान गरिने स्वास्थ्य सेवा लगायत अन्य सेवाहरूलाई 6 दिनै सञ्चालन गर्ने बताइएको छ। भरतपुर महानगरपालिकामा भइरहेको मतगणना रोकिएको छ। मतपत्रमा लगाइएको छापको विषयमा विवाद भएपछि एमाले प्रतिनिधिले गणना स्थलमै हुटिङ गरिरहेका छन्। मुख्य निर्वाचन अधिकृतले सूर्यमा लगाइएको छाप धमिलो भएको कारणले बदर गरिदिएकोमा एमाले प्रतिनिधिहरूले विरोध जनाएका हुन्। यसअघि त्यस्तै अरू छापलाई सदर गरेको तर अहिले सूर्यको छापलाई बदर गरिएको उनीहरूको आरोप छ। उनीहरूको विरोधपछि चितवनमा सिडिओ, प्रहरी प्रमुख, मुख्य निर्वाचन अधिकृत सहितको सर्वदलीय बैठक बसेको छ।
अब अर्को प्रसङ्ग ज्वरोबाट 42 जनाको मृत्युको। उत्तर कोरियाले आइतबार ज्वरोबाट थप 15 जनाको मृत्यु भएको घोषणा गरेको छ। उनीहरूलाई कोभिड भएको आशंका पनि गरिएको छ। राज्यको आधिकारिक समाचार समिति केसीएनएले आइतबार प्रकोप सुरु भएदेखि 42 जनाको मृत्यु भएको बताएको हो, जसमा 8,20,620 ज्वरो देखिएको, तीमध्ये 3,24,550 चिकित्सा उपचार प्राप्त गरेपछि निको भएको बताइएको छ। यहाँ कोभिड-19को पहिलो घटना पुष्टि भए लगत्तै नेता किम जोङ उनले राष्ट्रव्यापी रूपमा लकडाउन गर्न आदेश दिएका छन्। उत्तर कोरियामा कोभिड विरुद्धको खोप लगाइएको छैन। त्यहाँ खोप नलगाएका मानिसहरू रहेकाले ज्वरोले थलिएका भनिएका यी मानिसमा कोभिडको संक्रमण भएको हुन सक्ने आशंका गरिएको छ। उत्तर कोरियाको राजधानी प्योङयाङमा अत्याधिक संक्रामक ओमिक्रोन भेरिएन्ट पत्ता लागेका गत बिहिबार पुष्टि भएको थियो। अब अर्को प्रसङ्ग राजेन्द्र लिङ्गदेनको। झापाको हल्दीबारी वडा नम्बर 1 मा राप्रपाका उम्मेद्वार विजय भएका छन्। वडाध्यक्षमा देवी बहादुर थापा सहित प्यानल नै विजयी भएको हो। हल्दीबारी लिङ्गदेनको वडा हो। आफ्नो वडामा राप्रपा विजय भएपछि लिङ्गदेन विजय जुलुसमा सहभागी भएका छन्। यस्तै गाउँपालिकाका अध्यक्षमा रविन्द्र लिङ्गदेनको अग्रता कायम नै रहेको छ। लिङ्गदेन चुनावपछि पनि झापामै रहेका छन्। काठमाडौं महानगरपालिकाको उपप्रमुखमा पदमा सुनिता डंगोल फराकिलो मतले अग्रस्थानमा रहेकी छिन्। नेकपा एमालेको सूर्य चिन्हबाट लिएर उम्मेदवारी दिएकी डंगोलले यो समाचार तयार पार्दासम्म 2000 मत ल्याइसकेकी छिन्। डंगोलका अन्य प्रतिस्पर्धी रामेश्वर श्रेष्ठ र विनिता मगैयाले क्रमशः 580 र 513 मत ल्याएका छन्। डंगोल भने फराकिलो मतान्तरले अग्रस्थानमा रहेकी छिन्। यस्तै प्रमुख पदमा बालेन शाह बालेन अग्रस्थानमा रहेका छन्। त्यस अहिलेसम्म स्वतन्त्र उम्मेद्वार बालेनले 2601 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी केशव स्थापित र सिर्जना श्रेष्ठले क्रमशः 1427 र 1359 मत ल्याएका छन्। अब अर्को प्रसङ्ग मत परिणामको। सिन्धुली जिल्लाका 79वटा वडामध्ये 17वटा वडामा मत परिणाम आएको छ। यो अनुसार नेकपा माओवादी केन्द्रले 9, नेपाली कंग्रेसले 5 र नेकपा एमाले 3वटा वडामा निर्वाचित भएका छन्। माओवादी केन्द्रले मरिड गाउँपालिका 1, 2 र 3, गोलन्जोर 1, फिक्कल 1, घ्याङलेख 1 र 5 तथा दुधौली नगरपालिकाको 13 र 14 नम्बर वडामा विजय हासिल गरेको छ। यसैगरी नेपाली कंग्रेसले 3 पाट गाउँपालिकाको वडा नम्बर 2, 10 र 11, हरिहरपुर गढीको 2 र गलन्जोरको 2 मा विजय हासिल गरेको छ। एमाले हालसम्म हरिहरपुर गढीको 2 र 3, पाटन 1 र कमला माई नगरपालिकाको 3 नम्बर वडामा विजय हासिल गरेको छ। 2 नगरपालिका र 9वटा गाउँपालिका रहेको सिन्धुलीका सबै पालिकाहरूमा मतगणना सञ्चालन भइरहेको छ। अब अर्को प्रसङ्ग नेटोमा सदस्यताको। फिनल्यान्डका राष्ट्रपति साउली निनिस्तोले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सदस्यताका लागि आवेदन दिने औपचारिक घोषणा गरेका छन्। राष्ट्रपति निनिस्तोले राजधानी हेलसिन्की स्थित राष्ट्रपतीय कार्यालयमा आयोजित कार्यक्रममा नेटोमा सदस्यताका लागि आवेदन दिने घोषणा गरेका हुन्। हामी राष्ट्रपति तथा सरकारको विदेश नीति समिति मिलेर फिनल्यान्डले नेटो सदस्यताका लागि आवेदन दिने निर्णय गरेका छौँ, निनिस्तोलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले भनेको छ। यसअघि गत बिहिबार राष्ट्रपति निनिस्तो तथा प्रधानमन्त्री सन्ना मारिनले आफूहरू नेटो सदस्यताको पक्षमा रहेको बताएका थिए। लामो समयदेखि तटस्थताको नीति लिइरहेको फिनल्यान्डमा पछिल्लो समय रुसले युक्रेनमाथि आक्रमण गरेसँगै नेटो सदस्यताका लागि जनमत बलियो बन्दै गएको बताइन्छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा निर्वाचन अधिकृतको हस्ताक्षर नभएको 42वटा मतपत्र भेटिएपछि मतगणना स्थलमा तनाव उत्पन्न भएको छ। मतगणना भइरहेको बेला वडा नम्बर 10 को मतपेटिकामा 42वटा मतपत्रमा हस्ताक्षर नभएको भेटिएको हो। बिना हस्ताक्षरको मतपत्र भेटिएपछि मतगणना स्थलमा नाराबाजी भइरहेको छ। वडा नम्बर 10 मा 886 मत खसेको थियो। त्यसमा 42 मत बिना हस्ताक्षरको भेटिएको स्रोतले इमेज खबरलाई जानकारी दिएको छ। अब अर्को प्रसङ्ग अक्षय कुमारलाई कोरोना संक्रमण। बलिउडका अभिनेता अक्षय कुमारमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित भएसँगै फ्रान्समा हुने कान्स फिल्म फेस्टिभलमा अक्षय कुमार सहभागी हुन नपाउने भएका छन्। आफूमा कोरोना संक्रमण भएको खबरलाई उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत लेखेका छन्, म कान्स फिल्म फेस्टिभल 2022मा सहभागी हुन निकै उत्सुक थिएँ, तर अब म जान पाउँदिनँ किनकि मलाई कोरोना भएको छ। म आराम गर्छु। तपाईँ र तपाईँको टिमलाई धेरै बधाई। अनुराग ठाकुर, म त्यहाँ नभएकोमा आफूलाई धेरै मिस गर्नेछु। यसपटकको कान्स फिल्म फेस्टिभलमा भारतको नाम धेरै अर्थमा रहनेछ। यस प्रसिद्ध फिल्म फेस्टिभलमा पहिलो पटक भारतलाई कन्ट्री अफ अनरको रूपमा सम्मान गर्ने भएको छ।
अब रेणु दाहालको प्रसङ्ग। भरतपुर महानगरपालिकामा 5677 मतगन्दा मेयर पदमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र नेकपा एमालेका विजय सुवेदीबीच कडा प्रतिस्पर्धा देखिएको छ। गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी रेणुले 2038 मत ल्याउँदा एमालेका सुवेदीले 1998 मत पाएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ खतिवड़ाले 661 मत पाएका छन्। उपमेयरमा भने गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 2240 मत पाएका छन् भने र प्रपाकी हिमला गुरुङले 1602 मत पाएकी छिन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।